Hello everyone, welcome and welcome back to my Adibari vlog. So साथीहरू, अहिले चाहिँ टक्कसँगले म यहाँ काम गर्न आएको छु। अनि काम गर्नु भनेर आएको सामान लिएर पाइप साइप लिएर आयो ओऱ्यो। Why this in the look in the weather? कस्तो नराम्रो भयो। बल्ल बल्ल धेरै दिनपछि भ्लग पनि आउँदैछ, काम पनि दामी धेरै दिनपछि गर्दैौँ न त भनेर ओपर जोस जाँगरको साथमा ल है त साथीहरू काम गर्दैौँ न त भनेर आएको। आमामामा पानी परेर भन्नुहुन्छ भने कस्तो पानी परेको भा। त्यहाँ चाहिँ पानी परे नै काम गर्दैछु अघि। गरिबको बच्चाहरूलाई के केले साथ नदिएको आमामामा।
बल्ल बल्ल काम पाएको।
त्यही त होइन, बल्ल बल्ल काम आएको कति दिनपछि कति महिनापछि। आमामा पानी परेर हावा हुन्डरी चलेर खासै कामै नगर भनेको कि के हो भनेको, के भनेको खास त्यो चाहिँ? कसको आँखा लाग्यो? बल्ल कालो जादु गर्नु पऱ्यो। आमामा लास्ट विधि भयो, लास्ट विधि भयो। पर झन् जोस जाँगरको साथ यस्तरी काम गर्छु भनेर आएको त यस्तो हुन्छ फेरि मुडै स्विमिङ हुन्छ क्या, अनि काम गर्नै मन लाग्दैन क्या। तपाईँको चाहिँ मुड स्विमिङ हुँदैन यस्तो भने। ल साथीहरू, अहिले एकछिन पानी रोकिन्छ होला नि त।
पेम्पर्स लगाइदियो न हौ।
कसलाई हौ?
माथिबाट झर्दै गरेको पानी।
त्यहाँ बस्ने छोरी भए त 12 10 12वटा लाग्दैन।
कस्तो एक्कासी पानी परेको ठिकै थियो।
अघिसम्म पानी नै परेको थिएन क्या, ठ्याक्क साइडमा आएको पानी परेर त आमामा हुर हुर भइहाल्यो हुन्छ फेरि। कस्तो गिदी हौ। ल साथीहरू, साह्रो गिदी भएको साथीहरू, के साह्रो गिदी भएको। आमामा अलिअलि पानी पर्दैछ क्या, अलिअलि पानी पर्दैछ नि, अलिअलि पानी त पर्दैछ। के गर्नु त अब, काम त गर्नु पऱ्यो भनेर काम गरेको। काम गर्दा गर्दै यो चाहिँ कोर्बिटै भाँच्यो क्या, यो चाहिँ दुलो हान्ने हो नि त, यो भाँच्यो नि टक्कसँगले। म चाहिँ घरबाट यो अर्को राखिरहेको थिएँ नि, यो लिएर आएको छु। आम्मा यो गरिबदेखिलाई त केही गरेर गरी खानु पाएन यार, यस्तो गिदी भएर। ल साथीहरू, अब चाहिँ भट्टाभट यहाँ खोप्नुपर्ने छ क्या, यो पोस्टाम गर्नुको लागि त्यहाँ खोप्नुपर्ने छ। खोपेर चाहिँ टक्कसँगले पोस्टाम गर्नुपर्ने हुन्छ। अनि भोलिदेखि भट्टाभट काम गर्नुपर्ने हुन्छ। खोप्दा खोप्दै चाहिँ भाँचियो क्या कोर्बिटै। यहाँ रहेछ यार, ए टुक्रै गयो। यहाँ खोप्दै थिएँ। ल साथीहरू, बल्ल बल्ल यहाँ पानी पनि रोक्यो यार, अघि अलिअलि पानी पर्दैथ्यो। मैले चाहिँ यहाँनिर दुलोहरू पनि बनाइसकेँ। अनि यो दुलोमा गाड्नुको लागि, पोल गाड्नुको लागि चाहिँ यहाँ दाइले पोल काट्दै हुनुहुन्छ। त्यसरी ठक्क लाग्छ। साथीहरू, अहिले चाहिँ टक्कसँगले हामी चाहिँ त्यहाँ पोस्ट जाम गरिसकेर हाम्रो साइडबाट चाहिँ यहाँ अफिस आइसकेको छौँ। अनि दाइहरूको चाहिँ यहाँ भट्टाभट्टी एल्युमिनियमको झ्याल बनाउने कार्यक्रम हुँदै रहेछ।
एल्युमिनियमको भव्य राम्रो नि।
एल्युमिनियमको दामी काम हुँदो रहेछ। यहाँ चाहिँ दाइहरूले सिसा हाल्दै हुनुहुन्छ क्या यहाँ ड्याममा। सिसा चाहिँ त्यहाँ छ। अनि मेरो काम भनेको चाहिँ एकछिन दाइहरूलाई सघाइदियो क्या। यो कालो यो लबर छ नि, यो चाहिँ यसलाई चाहिँ ग्यास्केट भन्छ क्या, यसलाई चाहिँ सट्ट फुकाल्नुपर्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो सिसा छ नि, यो ग्यास्केट लगाएन भने चाहिँ यो सिसा यसरी हल्लिन्छ क्या, यसरी हल्लिन्छ। अनि यो ग्यास्केट लगाइसकेपछि चाहिँ सिसा हल्लिँदैन क्या। यो चाहिँ खडप खडप यसरी लाउनु पर्ने हुन्छ। ए तपाईँहरूले पनि लाउनु सक्नुपर्ने हुन्छ। यो दामी खाले कुन हो पढेर सुनाइदिनु पऱ्यो कुन कम्पनी भनेर। MOUNT panty लामे पेन्टी होइन होला हौ यो कम्पनी त, यो पेन्टी भन्ने कम्पनी पनि छ होइन। अब म पढी लेखेको मान्छेले पढेको त अब खतरै त होला नि, होला नि। अब पेन्टी ISO stone, panty stone भन्ने चाहिँ यो चाहिँ खतरा एकदम दामी हुन्छ क्या। यो चाहिँ अहिले चाहिँ टक्कसँगले म ग्यास्केट लगाउँदैछु। यी पहिला म नि एल्युमिनियमको काम गर्दाखेरि चाहिँ म पहिला दाइसँग काम गरेको नि त, अनि दाइसँग छुटेर चाहिँ अनि म अर्कैसँग काम गर्नु थालेको। दाइले नसकेर चाहिँ दाइ चाहिँ बिचमा अपाङ्ग हुनुभयो नि त, अनि अपाङ्ग भइसकेर चाहिँ अलिकति रिकभर, 1-2 महिना बस्नुभयो नि रिकभर हुनुभयो।
के भनेको छुइनँ तपाईँलाई?
के हुनुभएको थियो अरे?
मैले अरू अरू कुरा गरेँ क्या, तपाईँलाई भनेको होइन। अनि एक दुई महिना बस्नुभयो, रिकभर हुनुभयो, अनि त्यसपछि चाहिँ काम गर्नु थालेको दाइले, नत्र पहिला चाहिँ म दाइसँग काम गर्थेँ क्या। ल साथीहरू त्यही हो, यहाँ भट्टाभट आम्मा ग्यासको ढाल्नुपर्ने थोरै छैन हौ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 12 13 14 15, आम्मा कति कति ओभर काम गर्नुपर्ने छ यार आम्मा रातभरि। ल अहिले एकछिन हेर्नुपर्छ साथीहरू, फोनकोमा चार्ज पनि छैन यार, फोनमा चार्ज सकेर पाप भइरहेछ, पाप भइरहेछ। 15% 14% मात्रै चार्ज थियो, अहिले भिडियो बनाउँदा बनाउँदै स्विच अफ भएन फेरि के के हुन्छ। ल साथीहरू टक्कसँगले घर पनि आइयो, घर आइसकेर टक्कसँगले मैले चाहिँ अघि आएको नि त म, अनि टक्क कुखुराको मासु, यहाँ भात, यहाँ टक्कसँगले चट्टसँगले दामीसँगले पकाउँदैछु एकदम नाइस नाइस तरिकाले। साथीहरू टक्कसँगले मैले चाहिँ अघि आइसकेर पनि मासु पकाउन थालिसकेको छु, मासु पकाउन थालिसकेको छु। यता भात पनि भुक भुक पाक्दैछ, तर के गर्नु मासु भएर के गर्नु, यस्तो यस्तो भुँडी लागेछ, यस्तो भुँडी लागेछ आम्मामा। जति मिठो चिज आँखै अगाडि देख्यो भने खानु मिल्दैन क्या अहिले चाहिँ, त्यस्तो भएको छ क्या। किनकि म डाइटिङ गर्दैछु नि त, डाइटिङ गरेपछि त फुल्ली डाइटिङ त गर्नु पऱ्यो होइन त। अब एकैचोटि धेरै धेरै मुकबाङतिर भयो त्यस्तो त्यस्तो मात्रै टक टक खाने हो, नत्र त्यस्तो फाल्तु चिजमा चाहिँ नखाने क्या। अब दिउँसो त खाइन्छ, दिउँसो चाहिँ किनकि ओभर काम गरिन्छ नि त, दिउँसो काम गर्दाखेरि त भात खाइन्छ। अब बेलुका चाहिँ बेलुका डाइटिङ दिउँसो भात, बेलुका डाइटिङ दिउँसो भात। साथीहरू के गर्नु जिन्दगीमा यस्तो वाक्क लागिसक्यो, यति झ्याउ लागिसक्यो आम्मामामा। काम गर्नु गयो, काम पनि कहिले पानी परिदिन्छ, कहिले के होइदिन्छ, यस्तो समस्या परिसक्यो, यस्तो समस्या परिसक्यो। अब म पनि सोच्दैछु बिजनेस गरौँ भनेर, टक्कसँगले यसरी लिपस्टिक सिपस्टिक लगाएर चाहिँ होइन, यसरी लगाएर लिपस्टिक लगाएर भान्चोकमा गइकन माग्नुपर्छ जस्तो छ। अब साडी ओडी लगाएर हाई दैया पैसा दे पैसा, ए होइन अलिक बेइज्जत गरेको जस्तो हुन्छ, त्यस्तो के होइन साथीहरू, मैले चाहिँ मस्ती मजाकमा मात्रै गरेको होइन, कसैको कामलाई के भन्नु हुँदैन, सबैको आफ्नो हुन्छ। कस्तो उठ्यो लाल लाल भयो त। साथीहरू टक्कसँगले म चाहिँ यहाँ अहिले भट्टाभट यहाँ भात सब्जी पकाउने कार्यक्रम के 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 गर्दैछु अहिले एकछिन। फेरि मलाई त्यहाँ आज अफिसमा चाहिँ दाइहरूले चाहिँ मासु पोलेर खान आँटेको रहेछ सेकुवा, अनि मलाई पनि खाना आइज है भन्दैछ, तर म अब जान्छु कि जान्न, मुड स्विमिङ स्विमिङ भइरहेको छ होइन, जान्छु कि जान्न थाहा छैन। अहिले गएँ भने देखाइहाल्छु, गइनँ भने पनि देखाइ नै हाल्छु तपाईँहरूलाई। अहिले एकछिन भेट्नुपर्छ। र साथीहरू मेरो चाहिँ टक्कसँगले यहाँ भात चाहिँ, ए भात के भन्नु इङ्ग्लिसमै बोल्दिनँ होइन, RACIES rice, rice चाहिँ टक्कसँगले पाकिसक्यो। अनि यहाँ MATE mate CHKN chicken, mate chicken पनि यहाँ टक्कसँगले लाल लाल दामी दामी ग्रेभी ग्रेभी हुँदैछ। अब चाहिँ मैले चाहिँ यो सब्जीमा हाल्नुपर्ने हुन्छ, के हाल्नुपर्ने हुन्छ, PURAIMA पुरन। ला के हो पुरन दाइ, सब्जीमा हाल्ने मसलामा तपाईँको नाम छापिनु थालेको, तपाईँ यति छिटै यति ठुलो मान्छे भइसक्नुभयो बा, के हो पुरन दाइको नाम छ त हौ मसलामा त। अनि यहाँ टक्कसँगले अर्को पनि हाल्नुपर्ने छ, यहाँ के हाल्नुपर्ने छ, BACARAKASA बेसार, बेसार पनि हाल्नुपर्ने हुन्छ टक्कसँगले अलिअलि। यहाँ short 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 short, टक्कसँगले भयो बेसार पनि। अनि यहाँ यो चाहिँ फेरि उयो हर्लिक्सको बट्टा हो नि, HORLICKS in class, in class भनेपछि हर्लिक्सको नाम चाहिँ कहिलेदेखि इन क्लास हुन थाल्छ हो। यो NUN नुन, नुन पनि हल्का हाल्नुपर्ने हुन्छ हामीले। हाम्रो रेसिपी तपाईँहरूलाई म सिकाउँदैछु कसरी कुक हुने भनेर। टक्कसँगले यहाँ नुन पनि चट्टसँगले हालिसकेँ मैले। ला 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 ला। अनि यसलाई चाहिँ एकछिन अब यसरी चलाइदिनु पर्ने हुन्छ हैन। चट्टसँगले एकछिन चलाएर यहाँ तपाईँहरूलाई फेरि म रेसिपी सिकाउँदैछु नि। यसरी चलाएर चाहिँ यस्तो यस्तो गरेर यहाँ अझ अर्को चिज पनि हाल्नुपर्ने हुन्छ। यसलाई के भन्छ? हरिमिर्च। हरिमिर्च भनेको धुलो खोर्सानी, यो चाहिँ धुलो खोर्सानी भन्छ यसलाई। टक्कसँगले धुलो खोर्सानी नि हल्का हालेर लडर बडर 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 ला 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 हो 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 हो। ल अब यसलाई चाहिँ एकछिन यसरी नै छोडिदिनु पर्ने हुन्छ। ग्यास कत्रो छ? ग्यास ठिक छ। ल मेरो यता भात पाकिसक्यो, यता सब्जी पाक्ने कार्यक्रम हुँदैछ। चट्ट लाएर ठक्क लगाएर अनि सब्जी पकाउँदै हेर्दै यहाँ सुत्दै हेर्दै सुत्दै हेर्दै सुत्दै त्यस्तै त्यस्तै छ। ल साथीहरू अहिले एकछिनमा भेट्नुपर्छ। ल साथीहरू टक्कसँगले यहाँ आइसकेँ। आम्मा सेका पोल्ने कार्यक्रम हुँदो रहेछ। दाईहरू पनि सबजना होइन, कपिराइट हान्ने हो नि त, त्यही भएर।
किन गीत मागेको भनेर भ्लग बनाउन आएको रहेछ। ए हो, ए गीत बनाउने हो र? अनि खै यो युट्युबको पैसा चाहिँ कहिले दिन्छ? अहिले भिडियो मात्रै बनाउने, हामीलाई पनि चाहिएन।
कति भयो
पैसा युट्युबबाट पैसा आउने भए म किन यसरी के होइन, त्यस्तो के होइन, बोल्दिनँ म।
भाइरल भाइ आउँछ नि, बिस्तारै आउँछ नि। होइन र सुमित, बिस्तारै आउँछ नि।
हजुर बिस्तारै काम भइहाल्छ नि। ल साथीहरू अब यहाँ फटाफट यहाँ कोइला सोइला बालेर यहाँ मासु सासु खाएर घर चलिदिनु पर्ने हुन्छ। दाइ मैले के गर्नु पर्यो अरे? मैले
बियर पैसा देख्नु पऱ्यो।
अब पैसा भए पो बियर खानु, अब खुवाउनुहुन्छ भने खुवाउँछु। अब पैसा त छैन मसँग, मलाई यहाँ अहिले आएर गोली हानेर मारिदियो भने नि यहाँ पैसा चाहिँ छोडिदिनु के गर्नु भने।
हेर भाइ, कहिले काहीँ हुन्छ क्या, जन्मेदेखि नै यत्रो हुर्केसम्म नै कहाँबाट दिनु हो, कहाँबाट खुवाउनु सकिन्छ?
बा कहिले कहिले त खुवाउँछु जस्तो नि लाग्छ त हौ, त्यस्तो लोभी छु र म छुइनँ होला हौ त्यस्तो त।
मलाई त लोभी नै लाग्छ यो भाइ त।
कहिले खुवाएको छ
खै खुवाएन।
तिमीलाई?
तपाईँलाई खुवाएको छुइनँ मैले, याद छैन?
याद त छैन। एकचोटि होला, एकचोटि
कहाँ एकछिन
के र
बा यस्तो भिडियो सिडियो बनाउँदा त खुवाउँछ ए भाइले, यस्तो तारिफ गरिदिनु न हौ।
त्यही पनि हो कि होइन याद छैन, तर मलाई याद छैन है, हो कि होइन भाइ याद छैन।
कस्तो तारिफ हो, भएको कुरा भन्नुपर्छ त। हिजो लु त्यति हो, 50को 2000 रुपियाँ कमायो नि त हिजो।
कहिले
अनि 50को आलुचप ल्याइदिएन त मलाई, ए आलुचप होइन पकौडा, मसँग चेन्ज थिएन क्या, 1000को मात्र थियो। अनि ल्याइदिएँ 50को भनेको त आमामा सक्यो पकौडा भनेर त नलिआएको।
अघि खाजा खाऊँ न भनेको त डोनै छैन भन्दै थियो।
अघि भर्खर पनि मैले क्युआरमा 1000 रुपियाँ हालेँ।
अब यहाँ घर बनाउनु पर्ने छ नि, पैसा सेभिङ गर्नु पर्ने
कुन घर, कुन घर?
मेरो त्यहाँ घर बनाउँदैछ नि त मेरो, त्यही भएर पैसा छुपारेको क्या मैले।
हो भाइ त खुवाउने अरे कि, तर
साथीहरू त्यही हाम्रो कुरा चाहिँ अब मस्ती मजाक भन्ने कुरा छँदैछ यहाँ होइन।
पैसा
अब मेन कुरा भनेको चाहिँ यहाँ छ है। आमामामामामामा दामी सुँगुरको मासु
त्यसलाई
अब यस्तो
बब्बाल। हजुर
फेरि आजको मासु फेरि बब्बाल छ नि भाइ, यस्तो दामी खोजेको
दामी रहेछ आज चाहिँ। अस्ति मासु लिएको अरे बोसे यत्रो, आमामामा यो त सानो छ नि
अस्ति के अनि 8 बजी पठाएर हुन्छ हो कि? अनि यो ल्याएको 12 1 बजीतिर,
यो।
3-4 बजे ल्याएको है।
2 1देखि 2 बजीसम्म यो ल्याएको, अनि पठाउँछ रातिको 8 बजे मासु लिनु।
ल साथीहरू अहिले चाहिँ यहाँ अलिकति यहाँ उयो तातेको छैन कि त्यो स्ट्यान्ड, सेकुवा स्ट्यान्ड।
ओइ ओइ, आफ्नो बियर चाहिँ किने आफै?
हजुर हजुर बियर भन्दैछु त, खुवाउने भए खान्छु होइन भाइ, ला खा भनेर यसरी दिनुहुन्छ भने म खान्छु, एउटासम्म खान्छु।
एउटासम्म
तातो पानी मात्र दिन सक्छु।
यति एउटासम्म चाहिँ खान सक्छु होला।
त बा कस्तै यतिवटा हौ बा, त्यतिवटा खान्छु अरे हौ म।
कतिवटा? फ्री। ए फ्रीमा हेऱ्यो भने त अहिले आँखै अगाडि 14वटा हानिदिएको नि।
लु भयो भयो, ल साथीहरू एकछिनमा भेट्नुपर्छ, यहाँ ओभर भयो जस्तो लाग्यो मलाई।
4।
ल साथीहरू आम्मा सेका पोल्ने कार्यक्रम पनि हुँदैछ, दामी भयो यार।
कहिले कहिले हुन्छ अरे भाइ?
कहिले आज लाने हो आज म घरमै बास
ल साथी आम्मा ओभर खाने सोचमा छ यार, किनकि भोकभोकै आएको नि त, थाहा होला नि त तपाईँहरूलाई पनि। यस्तो खाइदिन्छु यस्तो खाइदिन्छु। अहिले एकछिनमा खाएपछि भेट्नुपर्छ। यहाँ भर्खर बन्ने कार्यक्रम हुँदैछ क्या, मजाले भइसकेको छैन, अहिले भइसकेपछि देखाउँछु ल म।
म दामी भयो, दामी भयो। आम्मा, खानु त एउटा त, एउटा खानु त दामी, एउटा बोसो।
नानीलाई हो, नानीलाई हो नि।
खै त्यो बिहार त घरै रहेछ कोही कोही मान्छेको त।
ल यहाँ पनि दामी हुँदैछ। यहाँ पोल्ने कार्यक्रम पनि अझ कस्तो, यहाँ अझ पोल्ने कार्यक्रम हुँदैछ।
तर अस्ति मात्रै खाएको है दाइ समाटेर है,
यहाँ अझ खाएको खाइछौँ हामी। आम्मा कस्तो नाइस हुँदैछ, कस्तो नाइस हुँदैछ।
समाटेको लु रे।
अचार पनि दामी छ।
मलाई त मासु जस्तो भएर डर लागेर
तर उता मार्दैन रहेछ हौ त्यस्तो।
मासु भरे त उसको मामा जस्तो स्वर पो आयो, म त सर पऱ्यो।
तर भाइको जस्तो
बाबा बाबा
खै भाइ।
छैन है नाचेपछि होइन दाइ,
ल साथीहरू, यो भिडियो लास्टै लामो भयो जस्तो लाग्यो। अब भोलि भेट्नुपर्छ ल।
जाडो भन्छ है, त्यो।
Okay, bye bye.